देशले स्वतन्त्रताको हीरक जयन्ती मनाउने तर्खर गरिरहेको बेला पुन्डिङ खैरेनी वनबस्ती भने अझै अलकत्रे सडकको निम्ति सङ्घर्षरत छ। महानन्दा वन्यप्राणी अभयारण्य, गोल्मा मोहरगाउँ चियाकमान र गोल्मा रेलवे स्टेसनको काखमा अनि महानन्दा नदी किनारमा प्राकृतिक सौन्दर्यले भरिएर बसेको पुन्डिङ खैरेनीमा अहिलेसम्म सुव्यवस्थित सडक पुग्न सकेको छैन। जीटीएको देखरेखमा निर्माणाधीन प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत सुकनादेखि पुन्डिङ खैरेनीसम्मको 3.6 किलोमिटर सडकको काम अधुरो छ। वन विभागबाट एनओसी नदिएपछि लगभग 3 वर्षमा प्राय 50% बनिसकेको सडकका निर्माण कार्य अहिले ठप्प छ। 3,29,99,370 रुपियाँको लागतमा बनिँदै गरेको सडकमा सिमेन्ट र अलकत्राको काम गर्न दिइएको छैन। यस अतिरिक्त सुकना छेउ पञ्चनदीमा पक्का पुल पनि बनाइएको छैन। विमल गुरुङले पहाडमा बागडोर सम्हालेपछि स्थानीय कार्यकर्ताहरूको प्रयासमा आफ्नो गाउँसम्म पुग्ने सडक ल्याए पनि वन विभागले भिलेन बनेर उभिएपछि अधुरो सडक अहिले गाडेघाउ बनेको छ र त्यसअघि पनि सडककै मागमा गाउँलेहरूले पूर्व सांसद दावा नर्मुला, पूर्व विधायिका शान्ता छेत्री र दागोपापका पूर्व पार्षद आयन प्रधानलाई पत्राचार भने नगरेका होइनन्। सुकना वन बङ्गलोबाट मर्निङ वकमा जाँदा स्थानीय सञ्जीव सुब्बाको अगुवाईमा गाउँलेहरूको एउटा समूहले सडकबारे एनओसीका लागि मुख्यमन्त्री ममता ब्यानर्जीकै हातमा पत्र दिएका थिए, जुन निवेदन पत्रको अहिलेसम्म सुनवाई भएको छैन। जीटीएका पूर्व सभासद चम्पा विभार, पूर्व चेयरम्यान विमल गुरुङ, जीटीए बिओएका पूर्व चेयरम्यान अनित थापालाई कयौँचोटि लिखित र मौखिक गुहार लगाइसके पनि केही काम नबनिएको स्थानीय बासिन्दाहरू दुखेसो पोख्छन्। सडकको एनओसीका लागि स्थानीय हिल तृणमूल कङ्ग्रेस कार्यकर्ताहरूले पश्चिम बङ्गालका वनमन्त्री लगायत हिल तृणमूल नेताहरूलाई पनि ज्ञापन पत्र चढाइसकेका छन्। सडकलाई नै मुद्दा बनाएर पुन्डिङ खैरेनीवासीहरूले सन् 2016मा विधानसभा चुनावसम्म बहिष्कारको घोषणा गरेका थिए। तर गोजमुमो र त्यसताकका उम्मेद्वार पूर्व विधायक डाक्टर रोहित शर्माको आश्वासनमा पछिबाट गाउँलेहरूले सडककै आशमा मतदान गरेका थिए। पोहोर साल विधानसभा चुनाव अवधि भोट माग्न यसै सडक भएर भाजपाका विधायक प्रार्थी बीपी बजगाई आएका थिए, तर तिनी विधायक बनिएर गएपछि अहिलेसम्म यहाँ धन्यवाद दिन पनि नआएको गाउँलेहरूको गुनासो छ। अलकत्रे सडकको आशमा बसेका पुन्डिङ खैरेनीका बासिन्दाहरूको 3-4 पुस्ता बितेर गइसकेको छ। आरटीआई कार्यकर्ता उत्तम छेत्रीले कलकत्ताको अरण्य भवनमा पीसीसीएफ कहाँ आरटीआई गरेका थिए, तर त्यसको प्रत्युत्तर एकदमै फ्यातुलो आएर सन्तुष्ट नभएपछि तिनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री ग्राम सडक योजनाको उल्लेख गर्दै पत्राचार गरेका छन्, जसको प्रत्युत्तर अझ भने आएको छैन। त्यसमा पनि सन्तुष्ट नभएर तिनले उच्च न्यायालयमा मुद्दा दर्ता गर्ने पनि बताएका छन्। तिनले यसै सडकको मागमा आमरण अनसन बस्ने तयारी गरिसकेका थिए, तर अचानक जीटीए चुनावको आचार संहिता लागेको कारण सो स्थगित गरिएको छ। एनओसीका कारण रोकिएको निर्माणाधीन सडकदेखि आधा किलोमिटर टाढो पूर्व दिशामा अवस्थित गोल्मा खैरझोडा वन बस्तीभित्र एसजीडीएबाट करोडौँ रुपियाँको लागतमा अनि अर्कोतिर यहाँदेखि लगभग 4 किलोमिटर टाढो पश्चिममा सुकना नजिक जङ्गल बिचैबाट कोक्लुङ र चम्टा वन बस्ती पस्ने अलकत्रे सडक बनिँदा के त्यहाँ वाइल्ड लाइफ एक्ट उल्लङ्घन भएन भनेर पनि स्थानीय गाउँलेहरूले प्रश्न गरेका छन्। यता केही वर्षअघि मात्र प्रधानमन्त्री ग्रामीण सडक योजनाको त्यही निर्माणाधीन सडकको सुकना स्क्वाडको मेन गेटदेखि पञ्चनदी पुल लट्ठाकलसम्म लगभग 200-250 मिटरमा जीटीएको खरसाङ इन्जिनियरिङ डिपार्टमेन्टले अलकत्रा ओछ्याउने काम गरेर बस्ती र बजारमाझ भेदभाव गरिएको आरोप उठेको छ। केही वर्षअघि दार्जिलिङ वाइल्ड लाइफ डिभिजनको त्यसताकका डिएफओ तापस दासको सक्रियतामा महानन्दा वन्यजीव अभयारण्यमा सुरु गरिएको जङ्गल सफारी अहिले मरणासन्न अवस्थामा पुगेको छ। त्यसबेला इको टुरिज्मलाई प्रोत्साहन दिन पुन्डिङ खैरेनीमा एउटा नृत्य समूह बनाइएको थियो।
अनि सफारी गरेर गाउँमा पुगेका पर्यटकहरूको मनोरञ्जन हेतु नेपाली लोक सांस्कृतिक कार्यक्रम र नेपाली ठेट पारम्परिक खानपानको विशेष व्यवस्था गरिने प्रत्येक साँझको रुटिन थियो। तर सडककै कारण वन विभागको उक्त महत्त्वाकांक्षी योजना सफल हुन नसकेको ठोकुवा गाउँलेहरू गर्छन्। जिटिएको 26 नम्बर समष्टि सुकना पानीघट्टा अन्तर्गत पर्ने पोन्डिङ खैरेनी क्षेत्रमा अनुराग बसु निर्देशित बलिउडका सुपरहिट दुई चलचित्रहरू बर्फी र जग्गा जासुसको सुटिङ पनि भएको हो। यसरी यी चलचित्रहरूको सुटिङ भएर यो ठाउँ एकाएक चर्चामा आएको पनि थियो। तर यति हुँदाहुँदै पनि यो सडक निर्माण गर्नुतिर कसैको ध्यान गएन। यसबाहेक पनि प्रसेनजित र तापस पाल अभिनीत बङ्गला चलचित्रहरू बाहेक विभिन्न टेलिश्रृङ्खलाका सुटिङ पनि विगतमा पोन्डिङ खैरेनी गाउँमा भइसकेका छन्। तर सडकको दुरवस्थाको कारण अचेल यहाँ सुटिङ हुने कार्य ठप्प भएको छ। सिलगढीको एकमी इन्सुरेन्स कम्पनीले ठेक्का लिएको सडक निर्माण कार्य गत 1 मई 2014मा समाप्त हुनुपर्ने थियो। तर अहिले वन विभागलाई नै दोस्याएर ठेक्का पाउने कम्पनी पनि पछि हटिसकेको विशेष सूत्रबाट थाहा लागेको छ। सडकको यस प्रकारको दुरवस्थाको कारण विद्यार्थी, बिरामी अनि बटुवा लगायत सर्वसाधारणलाई धेरै असुविधा भएको छ। यसैबीच आउँदो 26 जुन 2022 का दिन हुने जिटिए चुनावको आचार संहिता लागू भएपछि यता पोन्डिङ खैरेनीका भोटरहरूलाई लोभ्याउनका लागि अनित थापाको पार्टी भागो प्रमो र अजय एडवर्डको पार्टी हाम्रो पार्टीले सडक सफा गरिदिने अनि बजरी बिछाइदिने तयारी गरे तापनि वन विभागले आचार संहिता उल्लङ्घन हुन्छ भनेर यसो गर्न दिएको छैन। र अब आउँदो जिटिए चुनावपछि नयाँ दलले प्रशासनको क्षमता ग्रहण गरेर पोन्डिङ खैरेनीको यस जर्जर सडकलाई मर्मती गरिदिनेछन् अनि पक्का बनाउनेछन् र अलकत्र ओछ्याइदिनेछन् भनी यहाँका गाउँवासीहरूले आशा साँचेका छन्।